यो चाहिँ घुम्टो लाएर म चाहिँ जाँदैछु नयाँ बेहुली जस्तो।
हामी चाहिँ आइसक्यौँ साथीहरू होइन। लिदुम न लिदुम, एक्लै खाइसक्नु है, म एक्लै खान्छु नि फेरि।
हेलो साथीहरू, हौवा सेवा सेवाहरू नमस्कार। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म चाहिँ केही दिन अगाडिदेखि अलिक सन्चो भएर हेर्नुहोस् त मेरो यस्तो छ आँखाहरू बटारी गएको छ, त्यही पनि म अझै सन्चो भइसकेको छुइनँ। त्यही पनि आज साकेला छ, म चाहिँ घरमा बस्दा बस्दा वाक्क लागेर साकेला निस्किनु लागेको, नाच्नु सक्दिनँ होला, त्यही पनि म आज पनि हजुरहरूको लागि साकेला भिडियो बनाउँदै बनाउँदै निस्किनु लागेको र म चाहिँ ठिक पर्नु लागेको। म सन्चो नहुँदा नहुँदै पनि म चाहिँ साकेला चाहिँ जान्छु साथीहरू होइन। खानाहरू खासै रुच्दैन, त्यही पनि म गएर नाच्नु नसके पनि साकेला चाहिँ जान्छु भनेर सोचेको छु र म ठिक पर्नु लागिसकेँ साथीहरू। अनि आजको भिडियो पनि हजुरहरूको लागि र हजुरहरूले सबैजनाले माया गर्दै हेरिदिनु हुन्छ होला भन्ने आशा लिएको छु र म यस्तो बिराम हुँदै हुँदै भए पनि म भिडियो बनाउँदै बनाउँदै म चाहिँ ठिक पर्नु लागेँ साथीहरू। आज चाहिँ आम्बासी, आज चाहिँ बेलुका नगरपालिका 1 आम्बासीमा साकेला छ। म त्यहाँको साकेलाको माहौल कस्तो छ र त्यहाँ कस्तो साकेला लाग्दैछ म हजुरहरूलाई देखाउँछु। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। म ठिक परिरहेको छु त्यो हजुरहरूलाई भेट्छु।
के
फाइनली साथीहरू ठिक परिसकेर निस्किसकेर बहिनीहरू पनि आउनु भएको छ र हामी चाहिँ एकैचोटि बाटोदेखि मेरो ब्लग चाहिँ फेरि कन्टिन्यू गरेँ। यस्तो छ आज त कसम पनि छाता पनि छैन साथीहरू, गरिब पनि गरिब भयो। अस्ति नै छाता किनेको, मेरो छाता कोही छैन क्या, अब छैन, नाना लानुभएको छ।
हराउनु भयो। ए
र साथीहरू 12 बजेको घाममा हामी जाँदैछौँ ल। म त हामी जाँदैछौँ यसरी, गर्मीले के साह्रो गर्मी हो। अनि साथीहरू आम्बासीको साकेला कस्तो रहेछ म तपाईँहरूलाई लिएर जाँदैछु र म पनि म सँगसँगै हामी सबैजना जाँदैछौँ बहिनीहरूसँग। र हाम्रो बेलाकामा चाहिँ एकदम धेरै गर्मी तापक्रम बढिरहेको छ।
बिचरा सितारा
अनि कोही बहिनीले चाहिँ छाता पनि त्यसरी ओर्दैछ, दुईजना मात्रै अलिक धनीहरू रहेछ, हामी चाहिँ गरिबहरू, छातै छैन,
त्यस्तो धनी चाहिँ नभन्नु न हौ, थाहा हुनु हुँदैन
छातै छैन।
छाता भन्दा महँगो यो हो नि फेरि।
हामीलाई पनि छाताले ओह्राउँदैन, उनीहरू मात्रै पर पर ओरेर जान्छ बहिनीहरू, गाह्रो छ नि हामीलाई। मेरो त झोलाको उयो बटारेको छ यो।
रहेछ। के गर्नुहुन्छ
यता मासतिर सारिदिनु
घुमाउनु त
भयो। मेरो झोलाको
अझै यसमा कसरी
घुम्नु छ। र आजको मेरो लुक्स चाहिँ यस्तो छ साथीहरू होइन। आज
आधी इङ्ग्लिस आधी नेपाली।
लुक्सलाई चाहिँ के भनिन्छ आजको मेरो?
लुक्स भनेको अब त्यो
नेपाल
हेर अब आजको त्यो ड्रेसअप भयो।
झर्ना लुक्स भनेको चाहिँ इङ्ग्लिस, आधी इङ्ग्लिस नेपाली भयो अरे। लुक्सलाई चाहिँ खासमा के भनिन्छ नेपालीमा?
लुक्सलाई
हेर्नु त्यस्तो होइन।
निहाल्नु
हेर्नुहोस् म चाहिँ आज यस्तो छु।
आज मेरो लुगा यस्तो छ, यस्तो छ।
आजको मेरो गेट, आज पनि आजको मेरो लुगा चाहिँ यस्तो छ अरे होइन। मैले लुक्स भनेको बहिनीले मलाई बिन्ना गर्नुभएको छ, साथीहरू बिन्ना गर्नुभयो।
भनेको
आधी इङ्ग्लिस, तर इङ्ग्लिसको ई नजान्ने मान्छे, त्यो पनि अरूले भनेको सुनेर भनेको ल।
सधैँ छैन, कोही कोही बेला भन्नु न,
कोही कोही बेला खुस्की जान्छ क्या, इङ्ग्लिस पनि बोलिँदो रहेछ, यत्तेरिका गाह्रो सधैँ।
सधैँ छैन, कोही कोही हो, कोही कोही बेला नरिसाउनु ल।
आज चाहिँ म यो चप्पलको नाम के अरे, म चाहिँ पेरोङको चक्ले चप्पल लाएर जाँदैछु। नाउ पो त नि, म चाहिँ नाउ चप्पल लाएर जाँदैछु साथीहरू।
गङ्गेटा पनि भन्छ हौ कतिले।
अनि यहाँ सुधाले नि चप्पल लगाइरहेको छ,
गर्मीमा जुत्ता लाउने वातावरण छैन।
जुत्ता झर्नाले चाहिँ हिल लगाइरहेको छ। अनि मैले चाहिँ पेरोङ्गोवाला के केवाला अरे नाउवाला चप्पल लगाइरहेको छ आज। मलाई जुत्ता लाउनु मन नभएर। के रे यो घाम त के हो साथीहरू, घाममा
आँखा बल्दैछ मेरो आँखा बल्दैछ।
भक्तेले जस्तो त्यसै गर्ने बेला साथीहरू हामी गोरो माथि कालो भइसक्यौँ क्या। र यिनीहरू त गोरो त गोरै हुन्छ होइन,
म त कालै थिएँ, कालो भएछु।
गरे हुन्छ तर साकेलामा चाहिँ कालो हुन्छ।
तर यो घामले कसम पनि कालो बनाइसक्यो क्या हामीले, कालो।
गुजु भाँची भन्दा भन्दा भएन अघि घरै भाँचीको
यो चाहिँ घुम्टो लगाएर म चाहिँ जाँदैछु नयाँ बेहुली जस्तो, तर घाम छ के गर्नु साथीहरू। बेज बेज बिजोक रमाइलो छ नि,
लुगा बिग्रियो। छिरो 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 छिरो।
के साह्रो गर्ने हो।
म अघि मामाकोबाट हिँड्दा होइन 10:30 बजी भएको
बाटो नै बल्दैछ, टल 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 टल्किँदैछ त के, अनि आँखा त के नबल्दोस् र।
10:30 बजी नै प्रतीक भाइ अनि के अरे सङ्गीताहरू आइसक्यो।
र हामी चाहिँ अब टिमलाई एकैचोटि भेटेर म तपाईँहरूलाई देखाउँछु, मेरो टिमहरूसँग तपाईँहरूलाई एकैछिनमा भेटाउँछु साथीहरू, पर्खिँदै गर्नुहोस् ल।
हामी जाने
हामी चाहिँ आम्बासी आइसक्यौँ साथीहरू होइन, यहाँ धेरै कुरा चेन्ज भएको रहेछ। यहाँ त पसलै पसल, चस्माको पसल रहेछ। हाम्रो टिम चाहिँ पहिला आएको, हामी पहिला आएको रहेछ, कोही पनि आउनु भएको छैन साथीहरू। छ आन्टीहरू छ, गर्मी धेरै छ गर्मी। यहाँ चाहिँ कलर लाउनु भएको रहेछ वाबुमा। यहाँ चाहिँ थान रहेछ, पूजा गर्दै हुनुहुन्छ भर्खर।
शोभा बढाइदिन हुनका लागि उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यसै गरी किराँती गैर किराँती सम्पूर्ण महानुभावहरूमा म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका कविता राईको तर्फबाट साथै आयोजक संस्थाको तर्फबाट धेरै धेरै स्वागत गर्दछु। आजको यस किराँतीहरूको महत्त्वपूर्ण कार्यक्रम आफूलाई नै आज यो कार्यक्रम गर्न पाउँदाखेरि एकदमै गर्व फिल गरेको महसुस भइरहेको छ र विशेष गरी यो कार्यक्रम सञ्चालन गर्ने
प्रोग्राम चाहिँ भर्खर स्टार्ट हुँदैछ, हामी आएर एक फन्को नाचिसकेको।
कस्तो हौ आमा मैले कस्तो ला के भयो टर्किन्छ।
अनि हामी चाहिँ यता छौँ, अनि यता चाहिँ साथी हुनुहुन्छ मेरो।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बेलका नगरपालिका वडा नम्बर 1 का वडा सदस्य काजी तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले नचिनेको झन्डै उहाँलाई, जस उहाँले चिन्नुभयो अनि मैले नि चिने। पुरानो दोस्ती अरे, दोस्ती चाहिँ पुरानै हो, तर मैले तपाईँलाई नचिनिरहेको हो क्या होइन।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि किराँत राई यायोखा बेलका नगर कार्य समितिका अध्यक्ष श्री रेणुका राईज्यूलाई हार्दिक अनुरोध
अब चिन्यौँ नि त, अब हामी मेरो ड्रेसले गर्दाखेरि हो क्या, म पहिले यस्तो लगाउँदिनँ थिएँ, आजभोलि लाउनु थालेको छु नि त, त्यही भएर हो क्या।
अनि सबैजना यता नाचेर बसिराख्नु भएको छ।
गर्दछु।
यहाँ टिमहरूलाई चाहिँ धेरै आउने रहेछन्, तर आउनु भएकै छैन कोही पनि।
त्यसै गरी किराँत राई यायोखा बेलका नगर कार्य समितिका उपाध्यक्ष देवराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी नै फर्स्टमा आएको, अनि सेकेन्डमा यहाँ आउनु भएको छ, अनि यता हामी बसिरहेको छौँ। यहाँ माहौल चाहिँ एकछिनपछि जम्छ होला।
त्यसै गरी अतिथिको आसन बेलका नगर परिषदका सचिव टीकाराज तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि आम सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री दिपेन्द्र खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि समाजसेवी तथा बुद्धिजीवी मदन भुजेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि बेलका नगरपालिका 1 अस्थायी प्रहरी बीटका हवलदार श्री उमेश कुमार महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि।
नगरपालिका
चिसो पानी लिएर आउँछु, चिसो पानी खाएर आउँछु। हामी चिसो पानी खोज्नु जाँदैछौँ साथीहरू। आम्बासीमा चाहिँ गर्मी धेरै छ। अनि यता हेर्नु, फ्रिजको पानी खोजेर आउँछौँ हामी एकछिन।
भेटाउनु गाह्रो छ। पाइन्छ कि पाइँदैन?
पाइन्छ। दाइ कुन ठाउँको? हात्तीसार। ए हात्तीसारको साकेला टिम छ यो साथीहरू। हात्तीसारको साकेलाको टिम चाहिँ यहाँ नाचिराख्नु भएको छ। यो चाहिँ हाम्रो कमलाबारी टिम हो। हाम्रो यो चाहिँ म नाच्ने टिम हो। यो चाहिँ आज चाहिँ हामी थोरै छौँ। अनि यता दर्शकहरू हुनुहुन्छ। अनि करकरेको टिम चाहिँ यहाँ है साथीहरू।
टोली टोली ठाउँमा गइरहनु भएको छ, तर कति ठाउँमा चाहिँ ढोल झ्याम्टा र ब्यानर मात्रै हामी देखिरहेको छौँ। यहाँहरू चाहिँ सम्पूर्ण आफ्नो ढोल झ्याम्टा र आफ्नो ब्यानर भएको स्थानमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
कहाँको टिम हुनुहुँदो रहेछ? बर्खेधारा हो,
त्यस्तै लागु।
बजार रहेछ क्या। अनि साथी र म चाहिँ खाजा खानु आएको छु। मैले
अझ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो काँक्रा अनि
उहाँ चाहिँ खानुहुन्न अरे, म एक्लै खानुपर्ने भयो होइन।
म साथी दिन्छु हेरेर।
तपाईँ खानुहुन्न अरे होइन।
हजुर,
अनि मैले यो काँक्रा चाहिँ एक्लै खानुपर्ने भयो साथीहरू होइन। म चाहिँ काँक्रा खान आज बिरामी भएर लास्टै यो नि भइरहेको छ क्या, बिजोग छ होइन।
त्यही माथिबाट ओभर धेरै गर्मी छ।
म एकदम एक्लै एक्लै हुन्थेँ, जस तपाईँहरू मलाई साथै खुसी लाग्यो। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। म पनि लिँदिनँ।
तपाईँले एक्लै हुनुहुन्थ्यो होइन, म पनि एक्लै हुन्थेँ। जस तपाईँ र म भेट भयो, खुसी लाग्यो।
मलाई तपाईँलाई यति खुसी लाग्यो होला, मलाई यति खुसी लाग्यो।
सँगै भयो, मलाई पनि धेरै खुसी लाग्यो। म आज बिरामी हुँदै आएको हो नि त नि, त्यही भएर साथी नपाइरहेको बेला तपाईँलाई भेट्न आएको।
मलाई त थाहा छ नि, फेरि फिक्स आउनुहुन्छ भनेर।
मलाई त थाहा थिएन, सुरुमा मैले नचिनिदिरहेको क्या। यहाँ लखौमा गएर कति खाजा दिनुभएको थियो, मैले खाएँ, तर मैले नचिनिरहेको होइन। त्यसमा दुश्मन गर्नु मिल्दैन, मिल्दैन।
मिल्दैन, तर मैले चिनेको थिएँ नि त।
यतिको बुझ्ने साथी पाएपछि अरू के खोज्नु पऱ्यो र होइन।
यस्तो यस्तो यस्तो
म काँक्रा खान्छु ल, खानुहोस् न।
म तपाईँलाई हेरेर साथी
लिँदौँ न लिँदौँ न खानुहोस् होइन, लिँदौँ न लिँदौँ न सोल्टिनी।
होइन, लिनुहोस् न सोल्टिनी।
अनि फाइनल्ली चटपटे आइसक्यो। अनि हाम्रो साथीले एक्लै खाइसक्नु है, म एक्लै खान्छु नि फेरि। एक्लै एक्लै आफ्नो आफ्नो हो नि फेरि, जिउ मात्र पारेर खाने।
चटपटे चाहिँ
तर हामी दुवैजना चटपटे लभर परेछौँ कि। आऊ खानुहोस् त, कस्तो रहेछ, आफै खानुहोस् भन्दै मिठो रहेछ।
दुईटा ल्याइदिएको।
पानी दिनु। तपाईँले खानु नमिल्ने चटपटे, म चाहिँ बिरामी तर लुकी लुकी चटपटे खानु हुँदैछ। आफन्तले देख्नु हुँदैछ भने कमेन्टमै गाली गर्नु है मलाई। बिरामी मान्छे लुकी लुकी चटपटे खानु हुँदैछ साथी चाहिँ होइन।
Sorry for that. मलाई कसरी देख्नु हुँदैछ भने नराम्रो सपना सम्झेर भुलिदिनु होला।
यो चाहिँ एउटा सपना नै सम्झेर भुल्दिनँ होला होइन। अनि किन पानी ढिलो ल्याइदिनु भयो? गाडी अनि हजुर आफै गाडी भन्दा छिटो हिँड्नु पर्दैन। अनि तपाईँले मलाई चिन्नु भएको रहेछ, पानी किन ढिलो ल्याइदिनु भयो? एकचोटि उठबस गर्नु होइन। 2 घन्टा पर्खेको, 2 घन्टा चाहिँ होइन कति होइन, धेरै त हामीले 2 घन्टा छैन, आधी घन्टा चाहिँ पर्खेको है साँच्चै, तर लास्टै झ्याली गर्नुभयो।
पसिना।
हामीले कल गरेर रिसिभ गर्नु भएन होइन, पसलको मान्छे यो भएन है, यो मान्छे भएन है पसलको।
100 रुपियाँ गोटा। ए 100 रुपियाँ गोटा चिसो पानी।
चिन्नु चाहिँ हुन्छ, सब्सक्राइब अझसम्म गरिदिनु भएको छैन अरे, यस्तो झ्याली रहेछ अरे पसलवाला चाहिँ के अनि।
100 रुपियाँ गोटा चिसो पानी, 100 रुपियाँ गोटा।
पानी 50 रुपियाँ बोतल हो, फेरि 100 रुपियाँ दिनु फिर्ता आएन। फिर्ता आएन भने कहाँ 100 रुपियाँ गोटा अरे त नि पानी।
दुईटा अङ्गुरी अर्को यो दुईटा 15 रुपियाँ भयो। म त लामो त बिर्सिन्छु म त यस्तो त
हामीले नमागेको भए दिनुहुन्न थियो है साथी।
मलाई बिर्सिन्छु क्या, मलाई थाहा छैन।
के रहेछ हौ यहाँ? भाले
ट्राई गर्ने हो
100 रुपियाँमा ट्राई गर्ने हो, एकचोटि गरौँ न।
ल, तपाईँ गर्नु।
पक्रिने
ल छोड्नु त थोरै ए लिनु त।
हाम्रो पैसामा
यो समातिदिन्छु म। के अरे?
पैसा कमाउने बेला मात्रै है। खोइ कहाँ भाले मारो भने भोग्नु ल। हामी चाहिँ भालेको लागि के हो यो? टोकन टिपेको होइन, के हो यो? कति हो? यहाँ चाहिँ गेम रहेछ क्या साथीहरू, तासमा हो मारेर तास। राम राम भाले मार्नेहरू कति धेरै, भाले मार्नेहरू कति धेरै हो यो। हेलो चारवटा बाँकी, चारवटा बाँकी, ए कतिखेर हामी फर्किने हो? हाम्रो 16 नम्बर त साथीहरू भाले पऱ्यो भने खाऊँ ल। छ त यहाँ भाले उतार्नु भएन। भएन। आइडिया कहाँदेखि ल्याउनु भएको? हेलो चस्मावाला दाइ, त यो आइडिया कहाँदेखि ल्याउनु भएको? यो आइडिया चाहिँ कहाँदेखि ल्याउनु? दिमागमा
मलाई दिनु न।
भाले बोक्ने यता छ, यहाँ चाहिँ यो टोकन चाहिँ मैले पक्रिरहेको छु, भाले पक्रिने चाहिँ यता। यो चाहिँ के कुन आइडिया कुन अलबारीहरू ठिक्क पैसा गयो। ल भाले मारो, हाम्रो पैसा नाश भयो, हाम्रो चाहिँ पैसा नाश भयो, पैसा नाश भयो मेरो चाहिँ फेरि। पैसा मात्रै नाश भयो।
यस,
पैसा दिने मैले टोकन लिने, तर हाम्रो मरेन नि त नि, हाम्रो पैसा नाश भयो नि त 100 रुपियाँ।
अघि हामीले पानी खोज्दा खोज्दा नभेटाएको, अहिले हामी दुईटा बोकिरहेको छौँ पानी।
त्यो भन्दा हामीले पानी यत्रो एरियामा
खाने भए यहाँ म मागिदिन्छु नि।
ए किनेर ल्याएको?
होइन, तिमीहरू खान्थ्यौ कि भनेर नि।
ए हामीले अघि नभेट्दा र अहिले दुई दुईवटा बोकेर हिँडेको।
आमामामा,
कतिखेर आउनुभएको नानीहरू?
हामी अघि नै हामी फर्स्टमै आएको।
उनीहरू फर्स्ट ग्रुप आयो। ए फर्स्ट लु जाऊ, नाच्दै गर, अहिले भेट।
हजुर हुन्छ। हाम्रो 100 पैसा नाश भयो। अनि पछि त्यो अङ्कलले सुनुवार ड्रेस लाउने अङ्कलले कहाँदेखि आउनु भएको भनेर सोध्नु खोजेको त अङ्कल त पुरा सुरुवा कि सुरु कि के अरे सुरुवा कि सुरु होइन क्या, जारलाई चाहिँ के भन्नु, आशा अङ्कललाई त लगिसकेको रहेछ क्या जारले फेरि।
सुनवार सुनवार सरुवा सरुवा
सरुवा ओ सरुवाले लगिसक्नु भएको रहेछ अङ्कललाई। अनि यहाँ चाहिँ बाबु छ। अनि यहाँ म चाहिँ मेयर र उपमेयरको साथमा म पनि फोटो खिच्ने, हामी पनि खिच्यौँ ल। अनि यहाँ बाबुमा अनि उपमेयर चाहिँ मेरो फुपू पनि हो। अनि म चाहिँ यता खिच्नै लागेको हो र। म पनि खिच्ने, दुईजनासँग खिच्ने।
हामी पनि फोटो खिच्न चाहन्छौँ। यता यता यहाँ राख्नु न।
आजको साकेला चाहिँ हाम्रो चाहिँ टिम उठिसक्यौँ साथीहरू। अनि यहाँको माहौल चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाबु छ। अनि यता स्टेज। आज बाई बाई सेवा, हामी चाहिँ घर गएको। फाइनली हाम्रो टिम चाहिँ निस्किँदैछ साथीहरू। हेलो, यहाँ त साकेला भन्दा नि बजार धेरै छ। पैसा पाउनु। सेवा बाई बाई, सेवा दाजु। सफर ठिक छ, ठिक छ। नाम के पो? हेलो, नाम के हो?
हेर अनमोल
अनमोल राई। बजाउ बजाउ बजाउ। के हो भित्र? आम्मामा, भित्र भन्दा बाहिर मान्छेहरू भरिरहेछ। आजको साकेला चाहिँ घाम त्यति धेरै साथीहरू। म चाहिँ आज
ठाउँ पाइन्छ पाइन्छ बहिनी, पिर नगर्नु एकदम।
एक फन्को पनि म चाहिँ नाचिनँ क्या आज। मेरो होइन, मेरो अवस्था नै त्यस्तै थियो।
आज किन नाच्नु भएन बहिनी?
म 2 दिन अगाडिदेखि सन्चै छुइनँ, अनि त्यही भएर टक्क हाम्रो गाडी।
ए मेरो त
राकेश दाजु तपाईँ यहाँ पग भाले कसरी किन चलायो? आज घाम ठिक थियो
यो तपाईँको झन्डा हो?
हजुर, यो मेरै झ्याम।
पागल हो
के भयो अरे?
होइन, एउटा टिकटकमा भाइरल भएको छ क्या।
त पागल हो, त पागल हो। आज कस्तो छ घाम?
आज राम राम टन्टलापुर राम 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 राम।
कसले कराएछ? गाडी यता निकाल्न दिएको भए हुन्छ नि। निकालिहाल्छ नि त्यसमा, बस्नु न। फाइनली हामी चाहिँ आमबासीदेखि फर्किँदैछौँ साथीहरू। आजको चाहिँ घाम चाहिँ यस्तो थियो कि आमामामा, तर आज चाहिँ म एक फन्को पनि ननाची फर्किँदैछु। म अलिक सन्चो नभएर हो। ल हामी चाहिँ फर्किँदैछौँ। यहाँको चाहिँ यस्तो रहेछ। यतिको पङ्खा, यतिको माया गर्ने बहिनी पाएपछि अरू के चाहियो? अलिक पङ्खा ल्याउनु। यहाँ चाहिँ साथीहरू धान पनि पाकिसकेछ। यहाँ त धान पनि पाकिसकेछ, हेर्नुहोस् त। ऊ तल ऊ यहाँ बाख्रा रहेछ, मकै पनि भाँचिसक्नु भएको रहेछ यता। अनि धान रोप्ने बेला फेरि हुँदो रहेछ। धान त साँच्चै यहाँ काट्ने बेला भइसकेछ साथीहरू आमबासीमा चाहिँ। यहाँ भैँसीहरू रहेछ।
के गरेको बाटै ब्लक गरेर बसेको त यो त के भयो?
फाइनली म चाहिँ घर आइसकेँ साथीहरू। अनि आजको साकेला चाहिँ यस्तो भयो, मलाई कस्तो आज सन्चो भएन र आजको भिडियो चाहिँ त्यति धेरै खतरा नि भएन, त्यही पनि अब यस्तै भए पनि आम्बासीको साकेला चाहिँ यस्तो भयो। म आज चाहिँ नसकेरै एक फन्को पनि ननाचिकन म आएको साथीहरू। आजको दिन चाहिँ म नाच्नु नसकेर बिराम हुँदै पनि साकेला मैले भ्याएँ। यसो म कराएको बोलेको देख्दाखेरि बिरामी होइन होला जस्तो लाग्यो होला हजुरलाई, तर म रियलमा बिरामी नै छु। बिरामी हुँदा हुँदाखेरि पनि मैले आम्बासीको साकेला भ्याएँ। आम्बासीको साकेला चाहिँ यस्तो भयो साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि माया गरेर हेरिदिनु हुने मेरो भिडियो माया गरेर हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने। र आजको भिडियो चाहिँ यति नै। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल साथीहरू।